काठमाडौँको चर्को घाममा हरेक दिन ढाड झुकेर रिक्सा तान्दै जान्छन् गोविन्द। उमेरले 55 वर्ष नाघिसकेको छ, शरीर कमजोर भइसकेको छ, तर जिन्दगीको भारी अझै उनको काँधमा छ। गोविन्दको जन्म पूर्वी नेपालको एउटा सानो गाउँमा भएको थियो। गरिब किसान परिवार। बाल्यकालमै खेतमै हलो जोत्न सिके, तर भोक र गरिबीले जीवनभर पछ्याइरह्यो। पढ्न मन थियो, तर घरको हालतले चौथो कक्षापछि पढाइ टुङ्गियो। बाबुले भनेका थिए, छोरा, पढाइ हाम्रो लागि होइन, खेत जोत्नु तेरो भाग्य हो। गोविन्दले आँसु पुछेर किताब छाडे, तर मनको भित्रभित्रै उनले सपना सजाए, मेरो छोराछोरीले भने पढ्नै पर्छ, पढ्न पाउनै पर्छ। 20 वर्ष पुग्दा उनको विवाह भयो। पत्नी गीता असाध्यै भद्र र मेहनती। दुवैजनाले सँगै खेतबारीमा पसिना बगाए। केही वर्षपछि उनीहरूको जीवनमा उज्यालो ल्याउँदै पहिलो छोरो जन्मियो। गोविन्दले बच्चाको अनुहार हेर्दा मनमा नै कसम खाए, म जस्तो अपढाइ भएको जीवन उसले भोग्न नपरोस्, जे गरेर भए पनि पढाउनेछु। तर गाउँमा काम थिएन। परिवार बढ्दै गयो, छोरा छोरी, बाबुआमा सबैको जिम्मा। घर चलाउन असम्भव भएपछि उनले ऋण लिएर खाडी मुलुक गए। विदेश पुगेपछि उनले दिनरात पसिना बगाए। निर्माण साइटमा काम गर्दा हातमा घाउ, शरीरमा चोटपटक, घामको तातो र बालुवाको धुलोले अनुहार जल्थ्यो। राति कोठामा गएर तस्बिर हेर्थे, छोराछोरी मुस्कुराइरहेका। त्यसैलाई सम्झेर आँसु पुस्थे। फोनमा पत्नी भन्थिन्, बाबुहरू तपाईँलाई सम्झिरहन्छन्। गोविन्द भन्थे, तिनीहरूलाई भन्नु, बुबा तिनलाई उज्यालो दिन दुःख सहिरहेका छन्। घर फर्कने बेलामा 10 वर्ष परदेशमा पसिना बगाएर उनले ऋण त तिर्न सके, तर शरीर भाँचियो, एक हातको औँला भाँचियो, ढाड सदा सर्वदा दुख्ने। तर जब घर फर्किए, छोराछोरी ठुला भइसकेका थिए। सानैमा टाढा हुँदा उनीहरूलाई आफ्नो अनुहार बिर्सनु जस्तै भएको थियो। गाउँमा केही आम्दानी थिएन। छोरालाई कलेज पढाउन, छोरीलाई स्कुल पढाउन उनी काठमाडौँ आए। काम खोज्दा कतै पाइएन। उमेर ढल्केको, शिक्षा छैन। अन्तत रिक्सा तान्ने काम मात्र भेटियो। त्यस दिनदेखि उनले रिक्सा आफ्नो जीवनको भाग्य बनाइदिए। बिहानदेखि बेलुकीसम्म यात्रु बोक्थे। गर्मीमा पसिना, जाडोमा काम्दै। कहिलेकाहीँ यात्रु नपाउँदा कमाइ नहुने। छोरीले स्कुलको किताब माग्दा, छोराले कोर्सको फी माग्दा उनले मुस्कुराएर ठिकै हुन्छ भन्थे, तर राति कोठामा गएर बक्कानिन्थे। एक दिन छोरीले सोधी, बुबा, तपाईँ खाना खाइदिनु हुँदैन? गोविन्दले हाँसेर भने, बाबु, म त पेट भरेर खाइसकेँ। तर वास्तवमा उनले आफ्नो भागको खाना छोरीलाई दिएर पानी पिएका थिए। धनी मान्छेहरू उनलाई हेर्दा कहिलेकाहीँ तिरस्कार गर्थे, ए, रिक्सा तानेर के हुन्छ र, भोलि त भोकै मर्छस्। तर उनले मनमा नै भने, भोकै मरे पनि छोराछोरीलाई उज्यालो भविष्य दिएर मर्न पाऊँ। वर्षौँ सङ्घर्षपछि छोराले बोर्डमा उत्कृष्ट अङ्क ल्यायो। छोरीले पनि छात्रवृत्तिमा पढ्ने मौका पाइन्। नतिजा आएको दिन छोराले अङ्कपत्र देखाउँदै भन्यो, बुवा, तपाईँको पसिना खेर जान दिन्न। त्यो दिन गोविन्दले आँसु पुस्दै भने, मेरो जीवनभरको बलिदान यही क्षणको लागि थियो। तर शरीरले साथ दिन छोड्दै थियो। राति ढाडको पीडाले सुत्नै सक्दैनथे। एक दिन रिक्सा तान्दै गर्दा अचानक बेहोस भए। अस्पताल लग्दा डाक्टरले भने, शरीर थाकिसकेको छ, अब उनलाई धेरै आराम चाहिन्छ। तर गोविन्दले डाक्टरलाई मुस्कुराएर भने, आराम त मर्छु अनि पो पाइन्छ, अहिलेलाई त छोराछोरीको भविष्य अझै बाँकी छ। गोविन्द जस्ता बुबाहरू हजारौँ छन् जसले आफ्नो शरीर, स्वास्थ्य, सपनासम्म बेचेर पनि सन्तानलाई उज्यालो दिन्छन्। तिनीहरूको कथा सुन्दा आँसु झर्छ, तर वास्तविकता अझ धेरै पीडादायी छ। तपाईँलाई कस्तो लाग्छ? आजलाई यो कथा सँगसँगै बुबाको मुख्य दिनको सबैलाई शुभकामना भन्दै भोलि नयाँ कथाका साथ हामी उपस्थित हुनेछौँ। हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।